सहभागी सम्पूर्ण भाइ बहिनीहरूलाई म अग्रिम शुभकामना दिन चाहन्छु र म कुनै पनि यस समयलाई डिस्टर्ब नगरिकन यसको चाहिँ नियमहरू म ध्यानपूर्वक सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई सुन्न आग्रह गर्न चाहन्छु। समय जम्मा 7 मिनट दिइएको छ, विद्यार्थीहरूले ध्यान दिनेछन्। 6 मिनटपछि जनाउ घन्टी बज्नेछ। समय सकिएपछि बोलिएको विषयको मूल्याङ्कन गरिने छैन। व्यक्तिगत तथा संस्थागत आक्षेप लगाएर बोल्न पाइने छैन, त्यसको मूल्याङ्कन गरिने छैन। र मूल्याङ्कनका आधारहरू विद्यार्थी भाइ बहिनीहरूले ध्यानपूर्वक सुन्नेछन्, त्यसलाई बुझ्नेछन् र मनन पनि गर्नेछन्। म त्यो आग्रह गर्न चाहन्छु। जम्मा 50 पूर्णाङ्क हामी 3 जनाले मूल्याङ्कन गर्नेछौँ। जम्मा 100 पूर्णाङ्कको मूल्याङ्कन हुनेछ। एकजनाले 50 अङ्क पूर्णाङ्क, जम्मा 150 पूर्णाङ्क, 50 50 50 150 पूर्णाङ्क कायम गरिएको छ। प्रत्येकले 100 पूर्णाङ्क 50 पूर्णाङ्कको मूल्याङ्कन गरिनेछ, जसमा सम्बोधनको निम्ति 5 अङ्क तोकिएको छ। विद्यार्थीले ध्यान दिनेछन्, सम्बोधनका लागि जम्मा 5 अङ्क। विषयवस्तुको ज्ञानका लागि हामीले 25 अङ्क छुट्याएका छौँ। 25 अन्तर्गत हामीले विशेष गरी विषयवस्तुको गहनता र सान्दर्भिकतालाई जोड दिएका छौँ। विषयवस्तुको गहनता र सान्दर्भिकतालाई विद्यार्थीले विशेष ध्यान दिनेछन्। त्यस्तै प्रस्तुतिको लागि हामीले 15 अङ्क छुट्याएका छौँ। त्यो प्रस्तुतिभित्र चाहिँ हामीले सङ्गठन, विषयवस्तुको सङ्गठन कसरी गर्नेछन्, त्यसपछि श्रृङ्खलाबद्धता, विषयवस्तुको श्रृङ्खलाबद्ध प्रस्तुतिलाई हामीले ठाउँ दिएका छौँ। त्यस्तै शिल्प, प्रस्तुतिको शिल्प कसरी प्रस्तुति गर्छन् विषयवस्तुको, त्यसको लागि। त्यस्तै अब वक्तृत्व कला भएको हुनाले आङ्गिक र वाचिक प्रस्तुतिकरण, अङ्ग सञ्चालन जसलाई हावभावभित्र पनि समावेश गरिएको छ, र बोलीको स्पष्टता त्यसभित्र गरी जम्मा 15 अङ्क छुट्याइएको छ भने निष्कर्ष र सारका लागि जम्मा 5 अङ्क, यसरी 50 पूर्णाङ्क, जम्मा पूर्णाङ्क 150, यसैका आधारमा मूल्याङ्कन गरिनेछ। म विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना दिन्छु र सफलताको निम्ति अग्रिम बधाई पनि दिँदै म माइक्रोफोन सञ्चालकलाई हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद सर। हाम्रो निर्णायक सरहरूबाट यो वक्तृत्व कलाको नियम पनि विद्यार्थी भाइ बहिनीहरूलाई पाइसक्नु भएको छ। अब हामी कार्यक्रम ढिला नगरिकन सुरु गर्न गइरहेका छौँ र आजको हाम्रो यो वक्तृत्व कलाको शीर्षक छ इतिहासलाई चिनाउन, वर्तमानलाई देखाउन, गोर्खालीहरूको साझा उत्सव गोर्खा महोत्सव भन्ने मूल विषयवस्तुलाई लिएर आजको यो वक्तृत्व कला प्रतियोगिता सुरु गर्न गइरहेका छौँ र समयको लागि हाम्रो सचिवज्यू तयारी अवस्थामा रहिरहनु भएको छ र हाम्रो यो हामीले गोला प्रथाद्वारा जुन टाइसिट तयार गरेका छौँ सोही अनुसार हाम्रो अब प्रतियोगिता सुरु हुन लागिरहेको छ र सुरुमा 1 नम्बरमा हुनुहुन्छ सेन्ट जोसेफ बोर्डिङ स्कुलका 11 किलोका विद्यार्थी समर्पण आचार्य भाइलाई म आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिगण, मञ्चासीन विशिष्ट पाहुनाहरू, पत्रकार एवं नागरिक समाज, मूल्याङ्कन विज्ञ, यस उत्सवलाई उल्लासमय बनाउन र इतिहासलाई पुनर्जीवन प्रदान गर्न पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, गुरुवर्ग, विजयको माला पहिरिन आतुर मेरा प्रतिस्पर्धी साथीहरू, आजको यस भव्य सभ्य सभामा गोर्खा र गोर्खालीको शान, गौरव र प्रतिष्ठाको घडीमा सम्पूर्णमा हार्दिक स्वागत गर्दै आजको मेरो विषय इतिहासलाई चिनाउन, वर्तमानलाई देखाउन, गोर्खालीहरूको साझा उत्सव गोर्खा महोत्सव सन्दर्भमा आफ्ना विचारहरूको विमोचन गराउन चाहन्छु। समय सन्दर्भ अनुरूप फरक अर्थ दिएमा विषय अनुकूल व्याख्या एवं धारणा निर्माण गरिदिनु हुन निवेदन गर्दछु। सभाध्यक्ष महोदय, गोर्खा आदिकालदेखिको इतिहासको धरोहर, वेद पुराणका ऋचाहरूले पवित्र बनाइएको भूमि, महर्षि व्यासको निकटस्थल, बाबा गुरु गोरखनाथ, माता मनकामना, गोर्खा कालिका लगायत दर्जनौ विश्वपूजित आस्थाका देवदेवीहरूको वासस्थान हो। नेपालको सङ्घीय संरचना अनुसार प्रदेश नम्बर 4 गण्डकी प्रदेशमा अवस्थित यस गोर्खा जिल्लाले नेपालको कुल भूभागको 2.45% अर्थात् 3610 वर्ग किलोमिटर ओगटेको छ। यसको पूर्वमा धादिङ, पश्चिममा लमजुङ, यसको उत्तरमा तिब्बत, उत्तर पश्चिममा मनाङ र दक्षिण पश्चिममा तनहुँ अवस्थित छ। सेता हिमालको टोपी लगाएर आसिन यो जिल्ला प्रकृतिको अनुपम क्रीडास्थल हो। यहाँको जीवात्माहरू, बहुमूल्य जडीबुटीहरू, रुख बिरुवा, पहाड, पर्वत, झरना, गुफा एवं ताल तलैयाले सारा सृष्टिको प्रतिनिधित्व गरिरहनेछन्। कम्मरमा खुकुरी भिरेर कालो टोपीमा सजिँदै दायाँ बायाँ विचरण गर्ने घले गुरुङ दाजुहरू, नदी किनारमा माछा मारेर गुजारा गर्ने कुमाल, माझी, दराई र बोटेदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र रूपी मानव समुदायले सजिएको गोर्खा 4 वर्ण 36 जातको साझा फुलबारी हो। मनासुलु हिमशृङ्खलादेखि पालुङटारका फाँटहरूसम्म आइपुग्दा दरौदी र मर्स्याङ्दी नदीका पवित्र नागबेलीसँगै लहरिँदै उत्तर दक्षिण परिक्रमा गर्दा झ्याल्ला भूमि हुँदै अन्नपूर्ण मन्दिर प्रवेश गर्दा लिगलिगकोटको शिखरमा अवस्थित पर्खालमा लाली गुराँस रूपी दूरबिनले नजर डुलाउँदा सिरानचोक, अजिरकोट, ताकुकोट हुँदै भुइँचालोको जननी बारपाक पाउँदा एनआरएनको नमुना बस्ती गुप्सी पाखोबाट लाप्राक घुम्दा माछा खोला हुँदै अन्नपूर्ण सर्किट परिक्रमा गर्दा तिब्बतको नुन र सुनको रसस्वादन गर्न सिर्दिवास हुँदै लोहो, बिही, प्रोक, छेकम्पार जाँदा वास्तविक भूस्वर्गको अनुभूति हुने गरी आजको समग्र गोर्खा अवस्थित छ। यहाँका पालुङटार, छेपेटार, पौवाटार, कमलटार र च्याङ्लीटार जस्ता समथर भूमिहरूको उत्पादनले एकातिर हामीलाई आत्मनिर्भर बनाउँदै लगेको छ भने मनकामनाका सुन्तला भन्नासाथ सारा नेपालीहरूको मुख रसाउँदछ। कुनै बेलामा बुङकोटको खुर्सानी नेपालभर निर्यात हुन्थ्यो रे र भच्चेक र आरुघाटको बजारले गोर्खाको व्यापारको भविष्य प्रकट गर्थे रे। प्रस्तावित बुढीगण्डकी जलाशय सायद सपनामा सीमित पारिएन भने एक दिन गोर्खाको अर्को परिचय बन्नेछ। चराचुरुङ्गीहरूको चिरबिरसँगै रमाइरहेका वन जङ्गल पनि यहाँका थप विभूषण बन्न सक्छन्। सभाध्यक्ष महोदय, गोर्खा बहादुर र पराक्रमी नेपालीहरूको पर्याय हो। दोस्रो विश्वयुद्धमा बेलायतलाई सघाएको रथसँगै भिक्टोरिया क्रस विजेता गजे घले र उहाँका समकक्षीहरूलाई म यस अवसरमा स्मरण गराउन चाहन्छु, जसका पराक्रमले गर्दा आजसम्म पनि नेपाल दुई ढुङ्गा बिचको तरुल भएर पनि स्वाभिमानले बाँचेको छ। संसारका ठुला ठुला राष्ट्रहरूमा उपनिवेशले जरो गाड्दा समेत नेपाल सार्वभौम रहनुमा अरू कोही नभएर गोर्खालीहरूको then छ। भाइ भाइका बिचमा काँक्रोका चिरा जस्तो भएर विभाजित 22-24 राज्यलाई एकीकरण गर्ने पृथ्वीनारायण शाह र अर्का पुर्खाहरू सबै नै ऐतिहासिक गोर्खाका सूत्रधार हुन् र आधुनिक नेपालका पर्याय हुन्। बहादुर शाहको पराक्रम, पाण्डे र थापाहरूको युद्ध कौशल, अर्यालहरूको बौद्धिक मन्त्र लगायतको सम्मिश्रणले गर्दा गोर्खा राज्य नेपालको पिता अर्थात् Gorkha the father of modern Nepal बनेको बेहोरा यहाँ बिर्सन हुँदैन। जर्मन सम्राट एवं विश्वविजेता हिटलर, त्यस बेलाका विख्यात शासक नेपोलियन बोनापार्ट लगायतले भन्ने गर्थे, संसारका सबै देश र सेनाहरू मेरा लागि भुसुना हुन्, तर गोर्खालीको नाम सुन्ने बित्तिकै मेरो मुटु थर्कन्छ। वाह बहादुर हामी गोर्खाली। त्यसैले त संसारका शक्ति राष्ट्रहरू बेलायत, भारत, हङकङमा गोर्खाली सैनिकहरूको छुट्टै शान छ। सभाध्यक्ष महोदय, मैले संक्षेपमा उल्लेख गरेका गोर्खा चिनाउने विभूषणहरूका अलावा कृषि, पर्यटन, जडीबुटी, उद्योग कल कारखाना, बन्द व्यापार, सूचना र सञ्चार जस्ता दर्जनौँ सेवा र वस्तुहरूको परिचय गराउन उद्योग वाणिज्य सङ्घले यहाँका स्थानीय सङ्घ संस्थासँग सहकार्य गरेर समय समयमा गोर्खा महोत्सवको आयोजना गरेको छ। यस महान कार्यको जति प्रशंसा गरे पनि कम हुन जान्छ। यसका माध्यमले प्रतिभाहरूको पलायन रोकिनेछ, नव प्रतिभाको प्रस्फुटन हुनेछ, बन्द व्यापारमा वृद्धि हुनेछ, उद्योग कल कारखानाले आफ्ना सेवा र वस्तुहरूको व्यापार र प्रवर्धनको लागि साझा घर निर्माण हुनेछ, समग्र आपसी सद्भाव र भाइचारा कायम हुनेछ र समग्र गोर्खाली र नेपालीहरूका बिचमा बन्धुत्व कायम भई समग्र गोर्खा ग्लोबल भिलेज बन्नेमा म आशावादी छु। यसै उत्सवलाई हामीले निरन्तर फरक स्वाद र शैलीमा मनाइरहेका छौँ र मनाइरहनेछौँ। यसको प्रवर्धनमा कार्य गर्नुहुने सबैमा नमन गर्दछु र अन्त्यमा आजको मुख्य उद्देश्य इतिहासलाई चिनाउन, वर्तमानलाई देखाउन गोर्खालीहरूको साझा उत्सव गोर्खा महोत्सव सफल र जीवन्त बन्ने विश्वास र भरोसाका साथ मेरा भनाइहरू यी दुई श्लोकका कवितासहित यहीँ अन्त्य गर्दछु। धन्यवाद यहाँहरूलाई गरिदिनु भएकोमा मेरो वक्तृत्व स्वीकार। धन्यवाद यहाँहरूलाई गरिदिनु भएकोमा मेरो वक्तृत्व स्वीकार। जाने बेलामा सबैलाई कोटी कोटी नमस्कार। जाने बेलामा सबैलाई कोटी कोटी नमस्कार। जय नेपाल, जय गोर्खा, जय गोर्खा महोत्सव। धन्यवाद।
धन्यवाद सेन्ट जोसेफ बोर्डिङ स्कुल 11 किलोका भाइ समर्पण आचार्यलाई। अब यस्तै गरी दोस्रो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ तारा मावि छेप्टारकी बहिनी अनिसा खड्का।
नमस्कार, म रक्षा श्रेष्ठ। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you.